यो बालेनले चलाएको होइन, रविले चलाएको होइन। खिल त स्वतन्त्रै पार्टीमा छ भनेर त त्यो रिपोर्ट के हो? त्यो खिल त हो नि स्वतन्त्र पार्टीभित्रको। अमेरिकन त्यो जुन त्यो रिपोर्ट हो, त्यो स्वतन्त्र पार्टीभित्रको खिल हो, त्यो चाहिँ पहिले निकाल न, त्यो चाहिँ निकालेको प्रमाण दियो। रवि नभएको भए यो जितिने थिएन भन्छ, अब कोही बालेन नभए जितिने थिएन भन्ने कुरा आउँछ। सक्कली पोल त त्यो अमेरिकनले खोलिदियो, खोलिदियो कि खोल्दैन त्यो रिजल्ट, त्यो चाहिँ पढ्नु। शान्ति र स्थिरता कायम गर्न सकेन यो सरकारले, यो 1-1.5 महिनामै थाहा हुन्छ। त्यस आधारले नेपाल, भारत या वर्ल्ड कम्युनिटीमा हामी चाइनासँग पनि जोडिएका छौँ। उसले यहाँ टिबेटन मुभमेन्ट चाहिँ गराउन खोजेको हो, त्यो चाहिँ क्लियर हो। अब यसमा किन बालेन र उसको चाहिँ खटपट हुन सक्ने कुरा निकाल्यो त्यहाँ स्वास्थ्य समूह भनेर भनेपछि त्यहाँ दुइटै गुट चाहिँ यहाँ नेपालबाट चाहिँ प्रो टिबेटियन या टिबेटको चाहिँ स्वतन्त्रताको लागि फ्रिडम फाइटर्सहरूलाई बेस दिने र नदिनेमा दुई किसिमको सोच छ भन्ने यो पनि देखाउँछ। देश कहिले गरिब हुन्छ भनेदेखि देश धनी होला तर जनता गरिब भयो भने।
रवि र बालेन चाहिँ अमेरिकी एजेन्ट, अमेरिकी दलाल भनेर अहिले नेपालमा चर्चा हुँदै गर्दाखेरिमा हिजो अमेरिकाको एउटा संस्थाले एउटा प्रतिवेदन निकाल्यो, जुन प्रतिवेदन अनुसार बालेन र रविको यो मिलनलाई चाहिँ स्वार्थ केन्द्रित भनिएको छ, स्वार्थको लागि मिलिएको, अर्थात् बालेन शाहको स्वार्थ भनेको अहिले भ्रष्टाचार निर्मूलनदेखि यो अनेक रहेको छ, त्यसै कारणले यो मिलेको भन्ने प्रतिवेदन निकाल्यो र त्यही प्रतिवेदनमा तिब्बती शरणार्थीको संरक्षण गर्ने कुरा पनि निकाले। कसरी हेर्नुभयो तपाईँले यो बालेन र रविलाई यो स्वार्थ केन्द्रित मिलन भनेर जुन अमेरिकाले आक्षेप लगायो त्यसलाई?
हामीले हेर्न बाँकी छ र हामी त सुरुदेखि नै भन्दैछौँ त, यो स्वतन्त्र पार्टी कहीँबाट पनि फेल खायो भने आफ्नै पार्टीबाट फेल खान्छ होइन, किनभने त्यहाँ 2-3 गुट छन् भनेर त हामी भनि नै राखेको छौँ नि।
हो,
अहिले पनि अमरेश भाइ आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि त्यहाँ विरोध भइराखेको छ, होइन।
झन्डै कुटाकुट जस्तो स्थिति बन्यो।
त्यो त्यही त यो गुटहरूको आपसी स्वार्थको लडाइँ हो। यो चिज त हामी बालेनले स्वतन्त्र पार्टी जोइन गर्दाखेरि नै हामीले भनेको कुरा हो। सबैभन्दा खतरनाक चिज यो नै छ। यसले के देखाउँछ भने हाम्रो जुन अभियान हो जनतालाई राजनीतिक बुझाइदिने, त्यो कुरा सही हो भन्ने कुरा आएको छ। अमेरिकन इन्फ्लुएन्स, यो रिपोर्टले अर्को डेन्जरस कुरा के देखाउँछ भने अमेरिकनहरूले नेपालमा आफ्नो इन्फ्लुएन्स घटाउन चाहिँ खोजेको छैन भन्ने देखाउँछ, पहिलो कुरा त्यो।
हो।
दोस्रो कुरा के देखाउँछ भने हामी के भनिरहेको थियौँ भने यहाँ अमेरिका, भारत, चाइना तिनटै देशले सूक्ष्म रूपले यहाँ अध्ययन गरिराखेको छ। यहाँ एक एकवटा जे जे कदम सरकारले चाल्छ, विपक्षी दलले चाल्छ, हामीहरू जो विश्लेषकहरू छ हामीहरूले बोलेको कुरा पनि उनीहरूले विश्लेषण गरिराखेको हुन्छ र त्यही आधारले उनीहरूले यहाँ आफ्नो इन्ट्रेस्ट कायम गर्न खोज्छ। त्यो टिबेटियन कुरा जुन उठायो नि, त्यो जानेर उठाएको हो, किनभने त्यो अमेरिकन इन्ट्रेस्टमा छ। यो अमेरिकन संस्थाले निकालेको रिपोर्ट हो नि त, होइन।
हो हो हो।
उनीहरूले घुमाएर चाहिँ यहाँको मुड बुझ्न खोजेको, यसमा भारतीयहरूको के रियाक्सन आउँछ, चाइनिजहरूको के रियाक्सन आउँछ, किनभने यो नेपाली या नेपालको कुनै संस्था या कुनै विश्लेषकले गरेको विश्लेषण होइन नि, यो त अमेरिकन संस्थाले गरेपछि उसले अमेरिकन हित कहाँ कहाँ लुकेको छ भन्ने कुरा भारतीयहरूले पनि खोज्छ, चाइनिजहरूले पनि खोज्छ।
हो।
एउटा कुरा के क्लियर भयो भनेदेखि उसले यहाँ टिबेटन मुभमेन्ट चाहिँ गराउन खोजेको हो, त्यो चाहिँ क्लियर भयो। अब यसमा किन बालेन र उसको चाहिँ खटपट हुन सक्ने कुरा निकाल्यो त्यहाँ स्वास्थ्य समूह भनेर भनेपछि त्यहाँ दुइटै गुट चाहिँ यहाँ नेपालबाट चाहिँ प्रो टिबेटियन या टिबेटको चाहिँ स्वतन्त्रताको लागि फ्रिडम फाइटर्सहरूलाई बेस दिने र नदिनेमा दुई किसिमको सोच छ भन्ने यो पनि देखाउँछ, होइन?
हो।
एउटा कुरा त्यो। अर्को कुरा हामीले सुरुदेखि के भनेको थियो भनेदेखि अन्तमा गएर कुनै न कुनै रूपमा खाडी युद्ध अन्त हुन्छ हगि, त्यसमा फाइनल स्टेजमा ब्रिक्स अगाडि सार्छन् यिनीहरूले।
हो।
अब ब्रिक्समा चाइनाको प्रपोजल आइसकेको छ, रसियाको प्रपोजल आइसकेको छ, होइन?
हो।
अब ब्रिक्सको मेन मान्छे जो चाहिँ सबैसँग राम्रो छ, चाइनाको, रसियाको, इजरायलसँग राम्रो छैन, अरू खाडी देश प्रो अमेरिकन खाडी देशहरूसँग राम्रो छैन, होइन? उनीहरू इरानियन पक्षमा छ हगि। अब यहाँ के खोजेको छ भने एउटा यस्तो दिगो सेटलमेन्ट खोजेको छ जसले अर्कोपल्ट यस्तो लडाइँ नहोस्। त्यसको मेन कारण के हो भनेदेखि यो युद्ध धार्मिक युद्धमा परिणत भइसक्यो, त्यसैले पनि इरान यति डह्रो भएर उभिएको छ। हाम्रो कार्यक्रममा हामी हरेक देशको सभ्यता हुन्छ, पहिचान हुन्छ, संस्कृति हुन्छ, आस्था हुन्छ, त्यही हो त्यसको तागत भनेको। यो जनताको सङ्ख्या, पार्टीको सङ्ख्या, मुलुकको साथ तागत होइन। त्यो सबैलाई मिलाउने यो तिनवटा चिज हो। त्यो चिज यसबाट प्रुभ भएको छ। हिजो 40 मिनटभन्दा बेसी ट्रम्पले फोन गरेको छ मोदीलाई, त्यो त भाइलाई थाहा छ हो कि होइन? त्यसको विषय चाहिँ के हो भनेदेखि खाडी युद्ध र अगाडिको चाहिँ रोड म्याप। भनेपछि ट्रम्पले चाहिँ ब्रिक्सको अब फाइनल कडी भनेको भारत हो, भारतलाई उसले इन्गेज गर्न खोज्दैछ। अब जुन दिन भारत आउँछ, मोदीसँग कुरा गरिसकेपछि ट्रम्पले के स्ट्याटस लेखेको छ या एउटा पेपरलाई भनेको छ क्यारे कि 2 दिनभित्र फेरि हाम्रो कुरा हुन सक्छ भनेको छ। त्यो मोदीसँग कुरा गरिसकेपछि को कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले यो हाम्रा दर्शकहरूलाई सम्झाएको। त्यसकारण यहाँ हामीलाई भारतको दलाल भन्नु, यो दलाल भन्ने कुरा होइन। कता हावा चलेको छ त्यतैतिर चङ्गा उडाउनुपर्छ नि, हावाको विरुद्ध त चङ्गा त उड्दैन नि।
विश्वको राजनीति त्यस्तो छ। अब जुन नेपालकै कुरा गर्दाखेरिमा एउटा समूहले, एउटा वर्गले चाहिँ नेपालमा यी बालेन सरकारले, यो रासोपाको सरकारले एसपिपी पास गर्छ, नेपालमा सैन्य अखडा बनाउँछ भनेर जुन किसिमले शङ्का उपशङ्का र विरोध गर्दै आएको थियो, त्यसको ठ्याक्कै विपरीत हिजो बालेन शाहको सरकारले त्यो एउटा निर्णय गर्दाखेरिमा नेपालले अब कुनै पनि सैन्य यस्तो कूटनीति या सैन्य काममा सिग्नेचर नगर्ने, सैन्य विरुद्ध केही पनि नगर्ने भनिसकेपछि अब एसबिपीदेखि कुनै पनि यस्तो कुराहरू जुन कुराले नेपालमा सैनिक अखडा बनोस्, बेस बनोस्, त्यस्तो काम नगर्ने भनिदिइसकेपछि अब त्यो विरोध गर्ने राजनीतिको ढोका बन्द भयो।
त्यसमा म आउँला, पहिले यो अमेरिकनै र मोदीसँगको कुरा गरौँ। हामीले के भनेको छ भनेदेखि 1.5 महिनाभन्दा पहिले चाहिँ हाम्रो प्रधानमन्त्रीको भारत यात्रा हुँदैन। त्यो उनीहरूको त्यो टाइम टेबलमै लेखेको छ नि, भनेको छ नि, 1 महिनाभित्र यहाँ परराष्ट्र सचिव आउने, त्यसपछि गएर यहाँको परराष्ट्र मन्त्री जाने, त्यसपछि मात्रै चाहिँ यो भिजिटको डेट फिक्स हुने। भनेको मतलब यो 1.5 महिनाभित्र यो सरकारले, बालेन सरकारले यहाँ शान्ति, स्थिरता र अब आउने न्यू वर्ल्ड अर्डरमा नचल्ने हो भनेदेखि त्यो भिजिटको के कामै छैन नि। उही एउटा खानापूर्ति गरेको जस्तो हुन्छ, उसले यो सरकारलाई वास्ता गर्दैन, भारतले, चाइनाले। किनभनेदेखि अबको 2 दिनपछि त्यहाँ वार्ता सुरु हुन्छ या 3 दिनपछि होला, त्यसपछि मात्रै त्यहाँ के फाइनल हुन्छ भन्ने कुरा हुन्छ। अहिले कहाँ कहाँ मिटिङ भइराखेको छ भनेदेखि चाइना र रसियाहरूको मिटिङ भइराखेको छ, खाडी देशको साउदीहरूको र पाकिस्तान अरू देशहरूको चाहिँ टर्कीमा भइराखेको छ, लन्डनमा चाहिँ 40वटा देशका प्रतिनिधिहरूले यसै विषयमा कुरा गरिराखेका छन्। अब यो सबैको निचोडको विषयमा हिजो चाहिँ मोदी र ट्रम्पसँग कुरा भएको छ। त्यसपछि उसले एउटा लाइन लिएको छ ट्रम्पले। अब त्यो लाइन के हो भन्ने कुरा त जब फेरि वार्ता सुरु हुन्छ त्यो चाहिँ क्लियर हुन्छ। तर एउटा चिज चाहिँ के क्लियर छ भने अब त्यहाँ चाहिँ न इरानको वर्चस्व हुन्छ त्यो एरियामा, न अमेरिकाको हुन्छ। अब त्यहाँ भोलिदेखि या जुन दिनदेखि यसमा एउटा निष्कर्षमा पुग्छन् त्यस बेलादेखि अनि अगाडि बढ्छ। त्यसले के गर्छ भने यो एसपिपीको जरुरत छ कि छैन यो सबै चिज समेटिन्छ। यो इन्डो पेसिफिकमा एसपिपी भनेको त त्यही हो नि त। इन्डो पेसिफिकमा यो खाडी युद्धले त्यो मात्रै त्यहाँको मात्रै समस्या समाधान गर्दैन, यो ताइवानको टेन्सन पनि समाधान गर्छ र युक्रेनको समस्या पनि समाधान गर्छ। अब नेटो या युरोपियन युनियन भनेको चिज ऊ अमेरिकन कब्जाबाट मुक्त छ, इन्फ्लुएन्सबाट मुक्त हुन्छ। अब अर्को हुन्छ, अर्को कस्तो हुन्छ भनेदेखि European Union, global south, BRICS यी सबै मिलेर अनि एउटा नयाँ वर्ल्ड अर्डर हुन्छ। त्यो नयाँ वर्ल्ड अर्डरमा एसपिपी यो के अरे एमसिसी यी सबै गौण हुन्छन् क्या। त्यो जुन चेन्ज आउँछ वर्ल्डमा त्यसैले नै यहाँ डोमिनेट गर्छ होइन। अब त्यसमा नेपालको राजनीति या नेपालको नेतृत्व त्यो अनुकूलको छ कि छैन, त्यो नयाँ वर्ल्ड अर्डर अनुकूल छैन भने भाइहरूले बुझ्नु यो सरकार ढल्छ या नयाँ चेन्ज आउँछ, होइन भनेदेखि यिनीहरूले पनि त्यही लाइनमा गइसकेपछि हामीलाई न एसपिपीको पिर पर्यो, न अमेरिकाको, न चाइना र भारतको। त्यसपछि एउटा लाइन लाग्छ। यो चाहिँ मेरो विचारमा हिजोदेखि क्लियर भएको छ। अब हाम्रा दर्शकहरूले यसलाई सिरियसली लिनु होइन। अब यही लाइनमा कता कता के के हुन्छ, कुन कुन विश्लेषकहरूले के के बोलिराखेको हुन्छ, त्यसबाट आफ्नो धारणा व्यक्त गर्नु।
अब एसपिपी त पास नगर्ने भइ नै हाल्यो बालेन सरकारले। अरू अरू हिजो बालेन सरकारले गरेको निर्णयहरू, योजनाहरू अलिकति मान्छेको मन छुने किसिमको, मन पर्ने किसिमकै छ। जुन किसिमले अहिले सबै दलहरूको, 6वटा दलहरूको प्रतिबद्धता पत्र, घोषणा पत्रलाई समेटेर एउटा राष्ट्रिय प्रतिबद्धता पत्र भनेर जुन जारी गरेको छ 18 बुँदे, त्यो गरिसकेपछि चाहिँ अब विपक्षी दलको एजेन्डालाई पनि समेटेर चाहिँ लाँदैछ बालेन सरकारले भनिसकेपछि अब मान्छेहरूको अलिकति आशा बढेको छ। अब हर्क साम्पाङले पनि भन्दै आएको थियो श्रमसँग जोड्नुपर्छ, श्रम गराउनुपर्छ, अनि मान्छेहरूलाई उत्पादनसँग जोड्नुपर्छ, जुन उहाँको एजेन्डा थियो त्यो एजेन्डालाई पनि बालेन शाहले समेटिएको छ र त्यो 18 बुँदेमा त्यो पनि समेटिएको छ भनिसकेपछि अब सबै दल एकै ठाउँमा भयो, राष्ट्रिय सहमति भएको हो यो?
होइन, दुई चिज हुन्छ क्या भाइ, एउटा थ्योरी हुन्छ, एउटा प्र्याक्टिकल हुन्छ होइन। प्र्याक्टिकलले रिजल्ट दिन्छ, थ्योरीले बाटो देखाउँछ। त्यो थ्योरीमा प्र्याक्टिकल एक्सपिरियन्स छैन भने त्यो लागू गर्ने मान्छे त बुझेन नि, त्यसले त सही तरिकाले त काम गर्न सक्दैन। थ्योरी चाहिँ थाहा छ तर प्र्याक्टिकल अनुभव छैन भनेदेखि त त्यो सिस्टम पार हुँदैन क्या। सुन्दाखेरि सबै राम्रो। म दुई तिनवटा चिजमा यो सरकारसँग मेरो कुरा मिल्दैन। जुन आधारले यिनीहरू प्लानिङ गरिराखेको छ त्यो सबै चकनाचुर त भइसक्यो यो खाडी युद्धले। अमेरिकनहरूको आर्थिक नीति, युरोपियनहरूको आर्थिक नीति, चाइनिजहरूको आर्थिक नीति, अहिले भाइलाई थाहा छ कि छैन, अहिले चाइनिज सामान 40% कम बिक्री हुन थालेको छ। त्यसले त उसको सिस्टम त फेल खायो नि त। अब उसले पनि आफूलाई चेन्ज गर्नुपर्छ। हामी पुरानै आजभन्दा 20 वर्ष पहिलेको सिस्टममा हामी क्यालकुलेसन गरिराखेका छौँ। अघि दुईटा कन्ट्रीलाई हेर्नु, एउटा मोडर्न कन्ट्रीमा रसियालाई हेर्नु, एउटा डेभलपिङ कन्ट्रीबाट अहिले सुपर पावर भएको भारतलाई हेर्नु। यी दुईटा, एउटा सुपर पावरबाट बिग्रेर करिब करिब के अरे जमिनमा मिसिसकेको पावर रसिया, सोभियत युनियन फेरि रसिया भएर अहिले फेरि आएको छ। भारत हामी जस्तै देश हो, सबै चिज हामीसँग मिल्छ, त्यो करिब करिब मिल्छ। त्यो जुन हालतमा थियो, जुन देश 1500 वर्ष गुलामीमा बिताएको छ, गुलामीबाट निस्किएर त्यो आज टपमा पुगेको छ। त्यसले के सिस्टम गरेको छ? त्यसले लास्ट पर्सनलाई छोएको छ। किनभने देश कहिले गरिब हुन्छ भनेदेखि देश धनी होला तर जनता गरिब भयो भने त्यो देश कहिले पनि उँभो लाग्दैन।
लास्ट पर्सनसम्म छुनको लागि भनेर अहिले बालेन सरकारले एउटा एजेन्डा लिएर आएको छ नि त, आफ्नो भू उपग्रह बनाउने, आफ्नो भू उपग्रहबाट ग्रामीण क्षेत्रको जो सञ्चार क्षेत्रबाट अलगिएका छन् उनीहरूलाई कनेक्टिभिटी गराएर सञ्चार क्षेत्रमा जोड्ने र त्यहाँको सेवा सुविधादेखि समस्या समाधानदेखि हरेक कुराहरू गर्ने भनेर अहिले भू उपग्रह आफ्नै बनाउने भनेको छ नि त बालेन सरकारले।
भू उपग्रह बनाउन कति टाइम लाग्छ?
लाग्छ 1-2 वर्ष।
अनि 1-2 वर्ष समयले पर्खिन्छ। अहिले यो जति पनि भाइहरूले आफ्नो व्यवसाय चलाएको छ, अहिले जति पनि डिजिटल ट्रान्जेक्सन भइराखेको छ, डिजिटल एक अर्कासँग कनेक्टिभिटी भइराखेको छ, त्यो सबै भू उपग्रहले नै भएको छ। त्यो भू उपग्रह हाम्रो
फरक यति हो कि यो अरूको भू उपग्रह युज गरिरहेको छौँ हामीले, हाम्रो आफ्नै भू उपग्रह बनाउनु खोज्यो बालेनले।
होइन, त्यो समस्याको समाधान होइन। जुन चिज हामीसँग छ त्यो बनाउँछु भन्ने हो कि त्यसबाट हामीले कसरी आफूलाई चाहिँ आत्मनिर्भर बनाउने, त्यो हो नि कुरा त। अहिले हेर्दाखेरि सानो कुरा छ कि यो कुरा भाइहरूले देश चलाएको छ, यो बालेनले चलाएको होइन, रविले चलाएको होइन, भाइहरू जस्ताले चलाएको छ। तपाईँहरूले त्यो चिज महसुस गर्नुभएको छैन। अघि यिनीहरूले जुन चिज अहिले भू उपग्रह गरेर जुन बनाउनु परिराखेको छ, यो त हामीसँग अलरेडी छँदैछ। किन चाहियो हामीलाई भू उपग्रह र 2 वर्ष पर्खिने हामीले? अहिले नै हामीले चाह्यौँ भने ड्रोनले हामी के अरे सबै हेर्न सक्छौँ, हाम्रो फ्यासिलिटी लिन सक्छौँ कोहीसँग। जुन चिज अहिले भाडामा, तपाईँ घर नबनाउन्जेलसम्म भाडामा बस्नुहुन्छ नि, घर बनिसकेपछि अनि भाडा छोड्नुहुन्छ।
हो।
त्यसको मतलब घर नबनाउन्जेलसम्म तपाईँ आकाशमा सुत्नुहुन्छ त? सुत्न त सक्नुहुन्न नि। त्यस्तै तपाईँले पहिले आफू अगाडि बढ्नुहोस्, त्यसो भए भू उपग्रह नबनुन्जेलसम्म ग्रामीणमा पहुँचै नहुने भयो। त्यसो भए त अहिले यो मोबाइल त गाउँ गाउँमा पुगिराखेको छ नि एउटा टावरले। टावर बनाउनु त टाइम लाग्दैन।
होइन, बिस्तारै बिस्तारै सबै भइहाल्छ नि भने जस्तो।
कस्तो बिस्तारै, तपाईँले आज खाना नपाए भोलि के हुन्छ, तपाईँले त्यो चिज बुझ्नु भएको छ?
होइन, लक्ष्य भने त अलिक ठुलै लक्ष्य राख्नु पर्यो नि त।
ए बाबा, लक्ष्य ठुलो राख्नु, तर काम त सानैबाट सुरु गर्नुपर्छ नि। नखनिकन, जग नखनिकन, हात फोहोर नगरिकन घर बन्छ?
अबको 5 वर्षमा गरिबीलाई 10%मा झार्ने भनेर लक्ष्य राखेको छ बालेन सरकारले, सम्भव छ यो?
त्यो बेसी टाइम लियो मलाई सोध्नु, बेसी टाइम हो, 3 वर्ष हो, 2-2.5 वर्ष हो, 2 वर्ष हो।
ए 5 वर्ष पनि अझ बेसी भयो, 2 वर्षमा 10% झार्न सकिँदैन नि त।
अहिलेको टेक्नोलोजी यो छ नि, अहिलेको
रातारात जादु हो र भने
रातारात जादु होइन।
30-35 वर्षसम्म
अहिलेको टेक्नोलोजी नै जादु जस्तो छ, अहिलेको टेक्नोलोजी नै जादु छ।
टेक्नोलोजीले गरिबी त हटाउन सक्दैन नि तत्कालै।
त्यसले चाहिँ हटाउँछ त। त्यो टेक्नोलोजी गरिबको लागि युज गर्यो भने हटाउँछ। त्यो टेक्नोलोजी धनीले मात्रै युज गरेको छ र पो धनी झन् धनी भएको छ। धनी केले धनी भएको छ? त्यही टेक्नोलोजीले भएको छ।
टेक्नोलोजी चलाउन जान्ने धनी
हो त नि। त्यसैले अहिलेको देशले म जुन अहिले यिनीहरूले 20,000 मेगावाट हामी बिजुली पुऱ्याउँछौँ, 20,000 मेगावाट बिजुली पुऱ्याउन्जेलसम्म हामीलाई 1 लाख मेगावाट चाहिने पर्छ।
5 वर्षभित्रमा 15 लाखलाई रोजगारी दिने रे।
सुन्नु न, 15 लाख, हाम्रो 1 करोड त बाहिर छ नि।
15 लाख भने थोरै हो मान्छे।
होइन, 1 करोड बाहिर छ। 5 वर्षमा 85,000मा झर्ने हो। ती काम नपाउने त फेरि बाहिर जाने भयो नि त, हो कि होइन? समस्या समाधान भयो त।
विदेशमा बस्नेले नेपालमै अब फर्किन पाउँछ भनेर भोट हाल्ने मान्छेहरूले अझै पनि उनीहरू निराशै हुने हो।
होइन, उनीहरूलाई आउन त कसैले रोकेको छैन। 79को चुनावमा यही स्वतन्त्र पार्टीले होइन, हामी चाहिँ 100 दिनभित्रमा विदेशबाट मान्छे लिएर आउँछ भन्दाखेरि, आउँछु भन्दाखेरि आफ्नो खर्चले आउनु भनेर चाहिँ सभापतिले भनेको सुन्नु भएको छ कि छैन?
100 दिनभित्रमा
हामीले यिनीहरूलाई त चिनिसकेका छौँ नि त। अब बालेनलाई चिन्न बाँकी छ क्या।
रविले हिजो भनेका थिए क्या, यो नयाँ वर्षको हिजो शुभकामना दिँदै गर्दाखेरिमा यो 2083 भनेको खिल निकाल्ने वर्ष हो, अलिक दुख्न सक्छ, सहन सक्ने क्षमता प्रदान गरौँ भनेर हिजो अलिकति फरक खालको शुभकामना दिनुभयो रवि लामिछानेले। खिल निकाल्ने वर्ष भनेको यो वर्ष भएभरको गडिएर बसेका खिल जति सबै निकालिदिने, को को दुख्छ, को को तडपिन्छ, को को आत्तिन्छ, सबै हुन्छ, अनि अर्को सालबाट चाहिँ सायद अब राम्रो सुरु गर्ने भन्नु खोज्नु भएको हो कि के हो त्यो?
तपाईँको खुट्टामा, आफ्नै खुट्टामा खिल लागेर खल्च्याङ खल्च्याङ गरेर अर्काको खिल निकाल्छ कि पहिले आफ्नो खिल निकाल्छ?
आफ्नो पनि निकाल्ने होला, अरूको पनि निकाल्ने
होइन, होइन, पहिले आफ्नो निकालेपछि तपाईँ पुरा तागतले अरूको निकाल्न सक्नु। आफै खल्च्याङ खल्च्याङ गरेर एक ठाउँबाट अर्को ठाउँ जान 1 घन्टा लाग्ने भयो, तपाईँको खिल निकालेर त 5 मिनटमा पुग्ने हुनु, 1 घन्टामा एउटाको खिल निकाल्नुहुन्छ। तपाईँको आफ्नो चाहिँ स्वच्छ भयो भनेदेखि त अरूको खिल त तपाईँले 1 घन्टामा 10वटा निकाल्नुहुन्छ नि, हो कि होइन? खिल त स्वतन्त्रै पार्टीमा छ भनेर त त्यो रिपोर्ट के हो? त्यो खिल त हो नि स्वतन्त्र पार्टीभित्रको। अमेरिकन त्यो जुन त्यो रिपोर्ट हो, त्यो स्वतन्त्र पार्टीभित्रको खिल हो, त्यो चाहिँ पहिले निकाल न, त्यो चाहिँ निकालेको प्रमाण दियो। अघि जहाँसम्म यो 18 बुँदे छ, सिम्पल कुरा छ भनेको। हामी के गर्छौँ भनेदेखि हामी समस्याको समाधान बाहिरबाट खोज्छौँ क्या। समस्या र समस्याको समाधान जोडुवा हो क्या। जोडुवा जब बच्चा जन्मिन्छ त्यो केही समयको अन्तरालमा जन्मिन्छ, तर त्यो एक दिनभित्र जन्मिएको हुन्छ या म्याक्सिमम भयो भने 24 घन्टापछि जन्मिएको हुन्छ। तर त्यो एउटै बेतबाट जन्मेको हुन्छ नि, एउटै गर्भबाट जन्मेको हुन्छ कि हुँदैन? त्यो त्यस्तै हो यो समस्या। पहिले समस्या जन्मिन्छ, त्यसपछि सँगसँगै समाधान हुन्छ, त्यसलाई त्यहीँ खोज्नुपर्छ। जस्तो अहिले मैले भनेको यिनीहरूले जुन जुन चिज भनेको छ, यहाँ बेसी यहाँ फुलबुट्टा हाल्नै पर्दैन। 5वटा चिज, खान, लाउन, बस्न, घाँस, बाँस, कपास, यो 3टा चिजमा आत्मनिर्भर होस्। र मोडर्न एजुकेसन, शिक्षा दिएको छ भनेर चाहिँ एउटा के अरे खरी र स्लेट दिएर पढाएर अहिलेको त्यो शिक्षा होइन नि।
होइन।
एउटा चिज चाहिँ डिजिटल भनेको छ, त्यो चाहिँ राम्रो हो, तर त्यो गाउँघरमा पुग्नु पर्यो नि। हामी कहाँमै A class, B class, C class हुने हो नेपाली जनता। अहिले मैले भन्दैछु नि, 4 महिना अगाडि चाहिँ G20 को जुन मिटिङ भएको थियो साउथ अफ्रिकाकोमा, त्यसमा यही चिज भनेको छ, गरिब देश या पिछडिएका देश किन पिछडिएको छ भने यो 5वटा चिजमा आत्मनिर्भर नभएर र हामी जुन उन्नत देश हुने खाने देशहरूले त्यहाँका नेतालाई सरकारलाई पैसा दिन्छ, त्यही हुन्छ भ्रष्टाचार भनेको छ। अब उनीहरूले त्यसमा मद्दत गर्ने भएको छ। त्यो चिज यिनीहरूको 18 बुँदेमा छ एउटा त्यो। अर्को चिज म यसको विरोधी हो, यो पर क्यापिटा इन्कमको कुरै नगर्नु। पर क्यापिटा इन्कम सिस्टम फेल खाइसक्यो, अब पर पर्सन इन्कमको कुरा छ। त्यही चिज भारतले गरेर आज सुपर पावर हुँदैछ। उसले मान्छेले ठेला खोल्छु भन्यो भनेदेखि सुरुमा 10,000 दियो अघि, उसले एउटा ठेला भाडामा लियो अनि चलायो, जस्तो रिक्सा भाडामा लिएर चलाउँछ नि है। 10,000को त एक ठेला सामान त पुरा भयो होइन, उसले दिनको 500 कमायो, 15,000 कमायो, त्यसरी पर पर्सन बनाएको छ। अब हामी बनाउँछौँ के, ठुल्ठुला प्रोजेक्ट बनाउँछौँ, ठुल्ठुला प्रोजेक्टमा ठुल्ठुला कन्ट्र्याक्टर जान्छ, अरू जनता त्यहाँ लेबर हुन्छ। हामी लेबर जन्माउने कि आत्मनिर्भर हुने चाहिँ जनता जेनेरेसन निकाल्ने, अहिलेको फरक यो छ। एउटा कुरा म यो चिजमा उ छु। अर्को चिज, अबको 10 वर्षमा न यो के अरे यो जुन फोसाइल फ्युल भन्छ नि, यो तेल, क्रुड ओइल, न त्यो एनर्जीको सोर्स हुन्छ अबको 10 वर्षमा, न हाइड्रो हो सोर्स, त्यसले पुग्दै पुग्दैन नि।
हजुर,
अहिले हामी कहाँमा 84,000 म्याक्सिमम निक्लियो भने है, 84,000 हामीले मेगावाट निकाल्नको लागि चाहिँ हामीलाई कति वर्ष लाग्ने हो? 20 वर्षमा के अरे 20,000 मेगावाट 10 वर्षमा भनेको छ, 40 वर्ष लाग्ने हो। 40 वर्षमा त हाम्रो त 8 लाख मेगावाटको हामीलाई आवश्यकता पर्न सक्छ, किनभने सबै चिज एनर्जीले चलेको हुन्छ, ह्युमन एफर्टले चलेको हुन्छ, लेबरले चलेको हुँदैन। एउटा त्यो, त्यस कारणले अल्टरनेट उसमा जानुपर्छ। अहिले नै हो नेपाललाई उसको ठुल्ठुला प्रोजेक्ट नबनाउनेसम्मलाई उसले गर्ने त अल्टरनेट चिज हो। अब अल्टरनेट के छ? बिजुलीको अल्टरनेट तपाईँको सोलर छ, के अरे हाइड्रोजन छ, होइन? त्यो तपाईँलाई त्यो छ भनेदेखि किन तपाईँ जानुहुन्छ? पानी भनेको चिज त कस्तो हो भने अमृत हो क्या। अब पानी चाहिँ हामीहरूले केमा युज गर्नुपर्छ भने खेती गर्नलाई पनि हामीलाई स्विट वाटर भनेको समुद्री पानीले खेती हुँदैन हो कि, यही आकाशकै पानी, नदीकै पानी हामीलाई चाहिन्छ। खानलाई पनि त्यही नै चाहिन्छ। जसरी मान्छेले समुद्रको पानी खाँदैन, त्यस्तै बिरुवाले पनि समुद्रको पानी खाँदैन। त्यसको लागि हाम्रो यो पानी हो। यो पानी सबैभन्दा हाम्रो चाहिँ किम्ती एसेट हाम्रो हो नेपालको। यसलाई कसरी प्रिजर्भ गर्ने त्यस चिजमा यिनीहरूको गएको छैन। यो दुईटा चिजमा चाहिँ म अहिलेको मोडर्न थिङ्किङमा म यसको विरोधी हो। यही चिज मोदीले गरेको छ र त म मोदीको चाहिँ तारिफ गर्छु।
नेपालमा श्रम चाहिँ आवश्यक हो कि होइन साँच्चीकै भन्ने हो भने? जुन अहिले एजेन्डामा पनि श्रमलाई जोडेको छ, हर्क साम्पाङको एजेन्डा हो त्यो श्रम गर्ने भन्ने कुरो, त्यो आवश्यक हो कि होइन? कि राजनीतिक अभिष्ट पुरा गर्नको लागि मात्रै जोडेको हो कि वास्तविक आवश्यकतै भएर त जोडेको हो?
अब श्रम धेरै किसिमको हुन्छ,
उत्पादनसँग जोड्ने खालको श्रम भनेको छ अहिले हप्ताको 4 दिन।
होइन होइन, सब धेरै किसिमको हुन्छ क्या। तर त्यो श्रम पनि के अरे बेनिफिसियल हुनु पर्यो। त्यो श्रमले पनि तपाईँलाई या देशलाई या जनतालाई त्यसको बेनिफिट हुनु पर्यो। त्यो श्रम नै भारी भइदियो भनेदेखि के गर्ने? एकछिनलाई भनौँ, जुन ठाउँमा अहिले किन मिसिन युज गर्छ मान्छेले, किन रोबोट युज गर्छ? किनभने मान्छेलाई त्यहाँ जानलाई चाहिँ रिस्क हुन्छ।
अहिले दार्चुलामा हर्क साम्पाङले पुल बनाए जस्तो खालको श्रम के?
पहिले म भन्दैछु त नि त्यो चिज हामी कस्तो छौँ भनेदेखि हामी पुरानो जमानाको युगमा छौँ, पुरानो युगमा छौँ, तर हाम्रो अगाडि ढोका खोल्यो कि नयाँ युग छ।
हामीलाई त्यो पुरानो र नयाँको मिलन चाहिएको छ। अघि श्रम, दिमागी श्रम पनि हुन्छ नि, भाइहरू पनि श्रमै त गरिराखेको छ। बिहानदेखि उठेर कुदेको छ, कहिले कम्प्युटरको पछाडि बसेको छ, कहिले के अरे क्यामेराको पछाडि बसेको छ, कहिले कम्प्युटरको अगाडि बसेको छ। यो तपाईँको 24 घन्टा तपाईँ खट्नुहुन्छ, केमा खट्नुहुन्छ? कुर्सीमाथि बसेर खट्नुहुन्छ, हात खुट्टा चलाएर खट्नुहुन्छ, सबै श्रम हो। अहिले कुन श्रम चाहिएको छ त्यो हो। त्यो हामी मोडर्न श्रमको लागि हामीहरूलाई अहिले हामीलाई मोडर्न र पुरानो दुइटै, किनभने हामी मोडर्नाइज भइसकेको छैन। अबको 20 वर्षमा तपाईँले फ्याक्ट्रीमा मेसिन बाहेक अर्कोले, रोबोट बाहेक अर्कोले काम गरेको भेट्नुहुन्न। अहिले पहिले कुकुर पठाउँथ्यो क्या त्यो बम सम सुँघ्नलाई, अहिले रोबोट जान्छ। पहिले मान्छे जान्थ्यो बम डिफ्युज गर्न, अहिले रोबोट जान्छ। बिस्तारै बिस्तारै मान्छेले जहाँ जहाँ खतरा हुन्छ त्यो त्यो ठाउँमा उनीहरूले मेसिन पठाउँछ। यही हो साइन्स भनेको।
अब त्यसरी अहिले श्रमको कुरालाई जोडिसकेपछि हर्क साम्पाङ खुसी हुँदै लेखे, चाहे पूर्ण रूपमा गरोस् या आंशिक रूपमा गरोस्, हर्क साम्पाङको एजेन्डामा नहिँडिकन यो देश बन्दै बन्दैन। त्यस कारणले हर्क साम्पाङको श्रमलाई जोड्नै पर्छ, हिँड्नै पर्छ। अहिले बालेनले आंशिक रूपमा जोडे पनि एक किसिमले खुसी नै हुनुभयो। अहिले हर्क साम्पाङ खुसी हुनु जरुरी थियो।
सबैलाई सबैलाई खुसी हुन दिउँ क्या, अघि त्यो मलाई त्यसमा केही मतलब छैन। अघि म एउटै के चिज जान्दछु भने यो जेनेरेसन, तपाईँहरूको जेनेरेसन, किनभने अब तपाईँहरूको हातमा शासन छ, तपाईँहरूको जेनेरेसन के हुनुको लक्ष्य एउटै हुनुपर्छ। त्यो के हो भने तपाईँ पछिको जेनेरेसन त्यो चाहिँ कुनै अमेरिकनभन्दा कम नहोस् बौद्धिक स्तरमा, कुनै भारतीयभन्दा कम नहोस्, कुनै चाइनिजभन्दा कम नहोस्। त्यसको लागि तपाईँसँग 10 वर्ष छ।
यो हर्क साम्पाङले कस्तो हिजो दुःख व्यक्त गर्नुभयो, बालेन शाहसँग हर्क साम्पाङको मिल्ने चाहना धोको अगाडिदेखि धेरै रहेछ, त्यस कारणले उहाँलाई को कोले मिल्न दिएन खै कुन्नी, उहाँले त्यही भएर हिजो फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, राजनीतिक बिचौलियाको कारणले हामी एक हुन सकेनौँ, म तिनीहरूप्रति खेद व्यक्त गर्दछु भनेर हर्क साम्पाङले हिजो स्ट्याटस लेखे क्या। त्यो कारण के होला?
एक हुने बेला आउँदैछ त। अहिले हामीले यत्रो कुरा गऱ्यौँ, अब खिल निकाल्ने बेला आइराखेको छ। त्यो कुरा रविले पनि भनिसके होइन, हामीले अमेरिकन रिपोर्ट पनि बताइसक्यौँ होइन। तपाईँ हेर्दै जानुहोस्, यहाँ बेग्लै किसिमको एउटा ध्रुवीकरण हुँदै जान्छ। त्यो ध्रुवीकरण कस्तो हुन्छ भने एक खाले हुन्छन् जो पुरानो सोचमा नयाँसँग मिलेर जाने हुन्छ, त्यो छुट्टिन्छ क्या। एक दिन कि रविको भनाइमा पूर्ण रूपले बालेन लाग्नुपर्छ कि बालेनको भनाइमा पूर्ण रूपले रविहरू लाग्नुपर्छ।
दुईटा डुङ्गामा खुट्टा राखेर चल्दैन।
होइन, दुईटा सोचले पार्टी चल्दैन, देश अगाडि बढ्दैन। अनि त्यस बेला चाहिँ अनि लाइक माइन्डेड मान्छे भनेको समान सोच भएका मान्छेहरू एक ठाउँमा आउँछन्। त्यो पर्खिनु नि धेरै टाइम पर्खिनु पर्दैन। अहिले पहिलेको
जो राजनीतिक बिचौलियाको कारणले हर्क र बालेनलाई एक हुन दिएन, अब त्यो पर्दाफास हुन्छ बिस्तारै, एक हुने समय
अब त्यो बिचौलिया पनि नभनौँ, अब जसलाई जसलाई बिचौलिया भनेको
कसलाई सङ्केत गर्न खोज्नु भयो होला अब हर्क साम्पाङले?
त्यो हामी जस्ता, हामी जसलाई विश्लेषक भनेर तपाईँहरूले पगडी भिडाइदिएको छ, हामीहरूलाई भनेको हो, हाम्रै कुरा सुनेर होला, कसैले सल्लाह दिएका होलान्। उनका पक्कै पनि राई लिम्बूले त दिएकै होइन, उनको जातले र उनको समुदायले पक्कै दिएकै होइन होला, तर उनको स्टार्टिङ राम्रो छ होइन। उनको पार्टीले, उनको सोचले मधेसमा एउटा जरो गाडिसक्यो। अस्तिको उपसभामुखको उसले गर्दाखेरि राम्रो प्रभाव छ। पश्चिममा पनि उनले झोलुङ्गो पुलले गरिदिँदाखेरि अब यो क्षेत्रीय पार्टी होइन राष्ट्रिय पार्टी हो भनेर गइसकेको छ। अब उनको सोच चाहिँ भुइँ मान्छेको उत्थानको लागि, तर भुइँ मान्छेको उत्थान भनेको मतलब कुटो कोदालो दिएर होइन, यो 5वटा चिज पुर्याउनु, खान, लाउन, बस्न र पढाइ र दबाई, मोडर्न भनेको मतलब अहिलेको जुन जेनेरेसन छ त्यो नेक्स्ट जेनेरेसनलाई चाहिँ अहिलेदेखि नै यिनले ग्रुम गर्नुपर्छ। त्यसको लागि अब देश बढ्नुपर्छ। हामीलाई अझै 10 वर्ष पूर्ण रूपले जुन अर्को जेनेरेसनले नेपाललाई टेक ओभर या उसको हातमा नेपाल जानको लागि अझै 10 वर्ष लाग्छ। यो 10 वर्षमा जस्तो भारतलाई यहाँ पुग्नको लागि 12 वर्ष लाग्यो, हामीलाई 5 वर्ष भित्र सबै चिज पुगिसक्नुपर्छ। 2.5 वर्षमा त 2 वर्षमा त यो 5वटा चिजमा आत्मनिर्भर हुन सक्नुपर्छ। सबै चिज छ हामीसँग, खालि एउटा चिज के चाहिँ बिग्रेको छ भने अझ पनि हामी वेस्टर्न दिमागले सोच्छौँ। अमेरिका पढेर आएका, अमेरिकाबाट इन्फ्लुएन्स भएर आएको छ। यहाँ जे छ आजभन्दा 300 वर्ष अगाडि दिव्य उपदेश भनेर जुन राजा पृथ्वीनारायण शाहले जुन दिएको छ त्यसलाई आजको 21st सेन्चुरीको टेक्नोलोजी र सिद्धान्तमा अगर ढालिदिने हो भने यी नै नयाँ चिज निक्लिन्छ, जुन चिज अहिले मोदीले गरिराखेको छ, म भनिराखेको छु।
अहिले जुन नेताहरूको, अहिले मन्त्रीहरूको सम्पत्तिको चाङ चाङ, सुनको चाङ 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 देखिँदाखेरिमा हर्क साम्पाङको सम्पत्ति हिजो उहाँले भन्नुभयो त्यसले चाहिँ मान्छेहरूले पत्याएनन्, आत्तिए, 2-4 लाख रुपियाँ मात्रै पैसा भने हर्क साम्पाङको ब्याङ्कमा, त्यही पाखा पोखेर खोल्सा खोल्सी 1-2 तोला सुन मात्रै भने, त्यति मात्रै होला त हर्क साम्पाङको सम्पत्ति भने?
तेरिका दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, भोलि यहाँ खान नपाउला भन्ने पिर भइसक्यो, हो कि होइन? मान्छेले किन्न नसक्ने भइसक्यो, कता यसमा परेको। यो कुनै समस्या होइन, यो नन इस्यु हो क्या। हामी त्यसै काम पाउँदैनौँ त भाइहरूले पनि यस्तो चिजमा यो सोध्ने काम पनि होइन। त्यो अस्तिसम्म यी नेता, यी अहिलेका जुन जो जुन मान्छे अहिले उसमा आएका छन्, जितेर आएका छन्, तिनीहरू साधारण मान्छे थिए, हामी जस्तै थिए, होइन? भोलि मै प्रधानमन्त्री भयो भने मेरो विषयमा पनि कुरा आउँछ। मैले 80 वर्षसम्म के गरेँ त्यतापट्टिको मतलब होइन, अब म के गर्दैछु त्यसले तपाईँलाई सही पुगेको छ भने मेरो लास्ट पास्ट जिन्दगीसँग के मतलब? एउटा कुरा त्यो। अर्को कुरा, हामी किन शेरबहादुर, ओली, प्रचण्ड यी पुराना कर्मचारीहरूको कुरा गर्छौँ भने हाम्रो आँखाले देखेको उनीहरू हाम्रो अब्जर्भेसनमा थिए, उनीहरू पब्लिक फिगर थिए, त्यस कारणले उनीहरू भए। अगर शेरबहादुर चाहिँ बिचौलिया भएर प्रधानमन्त्री नभएको भए हामी शेरबहादुर हामी गन्दै गन्दैन थियौँ, हामी चिन्दै चिन्दैन थियौँ। आज यी भाइ बहिनीहरू आएका छन्, शेरबहादुरहरूले के गरे भनेदेखि उनीहरूले सही गरेर सरकारी निर्णय गरेर लुटे। भाइहरूले अगर कमाएको छ भनेदेखि त्यो लिगली कमाएको छ कि इलिगली कमाएको छ त्यो एउटा क्राइम हो, एउटा अपराध हो, त्यसको एउटै सजाय छ। यिनीहरूले त 3 करोडलाई लुटेको छ नि, देशलाई लुटेको छ, त्यो त राष्ट्रिय अपराध हो। व्यक्तिगत अपराध र राष्ट्रिय अपराधमा फरक पर्छ क्या। अहिले किन यो के अरे सहकारीको कुरा यति जोडसोडले उठेको छ भने किन त्यसमा रविलाई मुद्दा परेको छ, रवि जेल गएको छ। अहिले यहाँ पूर्व मन्त्रीहरू यसमा मुछिएका छन्, यसमा के अरे मान्यहरू मुछिएका छन्, सुधीरहरू अरूहरू त जेलैमै छन् नि त, छन् कि छैन? तिनीहरूको विषयमा किन चर्चा हुँदैन? किन चर्चा हुँदैन भनेदेखि उनीहरूलाई त छुनेर अब गर्न पाउँदैन। तर रविहरू अहिलेका सांसदहरू त उनीहरू गर्न सक्ने ठाउँमा पुगे। पावर नहुँदाखेरि त लुट्दा रहेछन् भने पावर हुँदाखेरि झन् लुट्छन्। अब त देश लुट्ने भए। अस्ति त एउटा सहकारी लुटेको थियो, अब देशभरि लुट्ने भए, त्यसले मान्छेलाई चिन्ता भएको हो। त्यस कारणले यो कुनै समस्या होइन। जस जसको हदभन्दा बेसी छ, हिजो डाक्टर साहबले नै भनिहाल्नु भने सुन्दरमणिले, त्यो तपाईँको चाहिँ लालपुर्जैमै अट्दैन नि, 80 रोपनीभन्दा बेसी, 10 बिघाभन्दा बेसी अट्दै अट्दैन नि, त्यो लेख्नै मिल्दैन नि। छ भनेदेखि उसले देला नि, हाल्नु नि मुद्दा।
मुद्दा हाल्न त कसैले रोकेको छैन। हाम्रा युवराज भाइहरू हुनुहुन्छ होइन, सबल के होइन होइन, उहाँहरू हुनुहुन्छ, हाल्नु।
सबल।
हालेपछि त्यहाँ उनीहरूले दिन्छ प्रमाण।
यो नयाँ प्रधानमन्त्री बालेन शाहको हिँडेको, उहाँले गरेको जुन एक्टिभिटिजहरूलाई पनि मान्छेले राम्रोसँगले चर्चा हुने गर्छ नेपालमादेखि भारतमा सबै ठाउँमा। हिजो एउटा कुरा निकै चर्चा भयो, बालेन शाह गाडीबाट ओर्लेर जुन रेड कार्पेट ओछ्याएको रहेछ बालेन शाहको लागि भनेर, तर बालेन शाह त्यो रेड कार्पेटबाट नगएर अर्को बाटोबाट हिँडेर जानुभयो। त्यसपछि चाहिँ नेपालमादेखि भारतमासम्म यसको ठुलै चर्चा भयो। बालेन शाहलाई यो तामझामदेखि यो रेड कार्पेट, यो औपचारिक यस्तो कुरा चाहिँ खासमा अनिवार्य हो कि त्यो नचाहिने हो कि भने अब बालेन शाहले त्यो औपचारिकतालाई लत्याइदिनु भयो। त्यो हिसाबले हेर्ने हो भने प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, त्यस्तो औपचारिक त्यस्तो कुराहरू रेड कार्पेट ओछ्याउने निर्णयहरूलाई पनि खारेज गरिदिए भइहाल्यो नि त, अब उहाँ नहिँड्ने भएपछि भन्ने कुरा पनि उठेको छ। कसरी हेर्नुभयो तपाईँले त्यसलाई चाहिँ?
तपाईँकै प्रश्नमा जवाब पनि तपाईँले दिइहाल्नुभयो भने होइन, यस्तो नगर्नु भनेर एउटा आदेशै गरिदिनु, एउटा निर्णय नै गरिदिनु। अहिले यो के अरे नीतिगत निर्णय भनेको के हो भनेर चाहिँ त्यो पनि एउटा व्याख्या गर्ने भनेर अहिले 18 बुँदे
यो भिआइपी पिर्के सलामीहरू चाहिँ नेपालमा अलिकति चर्चा हुन्छ क्या बेला बेलामा। अब गृहमन्त्री सुदन गुरुङले पनि भिआइपी हटाउँछु म यताउति भन्थे, तर अस्ति पिर्के सलामी त खाए उहाँले पनि। त्यो हिसाबले हेर्दाखेरिमा यो के हो क्या नेपालको सिस्टम, यो भिआइपी सिस्टम?
होइन। अब मैले भनिहालेँ नि, हामी यस्ता कुरामा गरेर उनीहरूलाई किन मौका दिन्छौँ पपुलर हुनलाई, होइन? साँच्चै अगर साधारण जिन्दगी देखाउने हो, मलाई यस्तो चाहिँदैन, पम्प एन्ड सो भन्छ अङ्ग्रेजीमा, यस्तो यो तडक भडक चाहिँदैन भन्ने हो भने आफ्नो चालचलन हिँडाइ उ गरेर चाहिँ आफ्नो लवाई आफ्नो व्यवहार गराई चाहिँ साधारण जनताको गर्नु नि सिद्धिगयो नि कुरा, त्यो चाहिँ गरेका छैन अझै पनि।
भारतसम्म पनि ठुलै चर्चा भयो क्या हिजो बालेन शाह रेड कार्पेटमा नहिँडेको कुराले चाहिँ।
अब भारतमा यस्तो छ, भारतमा एउटा सरकार विरोधी ठुलो शक्ति छ, त्यसलाई जुन संस्थाहरूले अमेरिकनहरूले सपोर्ट गरेको हुन्छ होइन, किनभने यहाँ अस्थिरता ल्यायो भनेदेखि अनि उनीहरूको जरुरत छ। त्यही अस्थिरता ल्याउने भएर अहिले अमेरिका पछाडि परेको छ नि त खाडी देशमा, नभए स्थिरतै थियो, त्यहाँ लडाइँ गर्नुपर्ने थिएन, कुरा गरेर भएको भए मिलेको भए आज यति बवाल हुने थिएन। अहिले देश दुनियाँ राम्रै चलिराखेको थियो।
भारतको कुरा गर्दाखेरिमा चाहिँ भारतले केही समय अगाडि बालेन शाहको खुब विरोध गरेको थियो भारतीय मिडियाहरूले, अहिले चाहिँ फेरि भारतीय मिडियाहरूले बालेनलाई उचालिरहेछन्, यसको कारण चाहिँ के रहेछ?
हरेक ठाउँमा दुई किसिमको मिडिया हुन्छ कि, एउटा प्रो मिडिया हुन्छ, अब त्यहाँ मिडियालाई पनि त उचालिराखेकै हुन्छ नि
नेपालबाट सिक्नुपर्छ हामीले भन्ने किसिमको कुरा गर्न थालिसकेका छन् अहिले भारततिर,
हो। अघि त्यसको कारण के हो भनेदेखि के सिक्नुपर्छ?
त्यसको कारण के हो?
24 गते दोहोऱ्याउनको लागि हिजो नोएडामा त भयो त भएन, 400-500 मान्छे समातिसक्यो अघि। अब त्यहाँ उनीहरूले त्यो भन्नुको कारण के हो भनेदेखि मोदीलाई यसरी नै फाल्नुपर्छ भनेर त के अरे बिहारको चुनाव
ए मोदीलाई त्यसरी नै फ्यालेर अब नयाँ युवा बालेन जस्तै खालको युवा ल्याउनुपर्छ भन्न खोजेको थिएँ।
उनीहरूको युवा चाहिँ जस्तो यहाँ रवि लामिछाने हो 50 वर्ष नागेको, त्यहाँ पनि 50 वर्ष नागेको युवा छ नि त। अझ ऊ त बिहै नगरेको युवा छ। रविले त 4 पल्ट बिहा गरिसकेको छ, बालेनले बिहा गरिसकेको छ, त्यहाँको युवा नेताले त बिहै गरेको छैन, 54 वर्ष नागिसक्यो, त्यसैलाई ल्याउन गरेको हो। यस्तो चिजमा हामी पर्नु हुँदैन क्या। हामीले के गर्ने हो भनेदेखि भारत कसरी उँभो लाग्यो, कसरी विकास गर्यो, त्यो अध्ययन गर्नु है। त्यो दुश्मनको पनि कुरा सिक्नुपर्छ क्या। जब रावणलाई वध गर्यो रामले होइन, मर्ने बेलामा लक्ष्मणलाई जा गएर अर्ती लिएर आइज रावणसँग भन्दाखेरि लक्ष्मणले मानेन नि, कहाँ अब त्यो दुश्मनसँग जाने भन्दा ऊ दुनियाँको सबैभन्दा विद्वान मान्छे हो भनेर रावण भनेर चाहिँ अनि उसँग सल्लाह लिन, उपदेश लिन गएको थियो।
रावण।
त्यस्तै हामी कहाँमा पनि भारतले किन, हामीले भारत किन प्रगति गर्यो भनेर हामीले फलो गर्नुपर्छ भने हामी उही समाज उही सभ्यताको मान्छे हो।
हामीभन्दा गरिब थियो भारत पहिले। हेर्नु, त्यहाँ त अङ्ग्रेज नआइदिएको भए के हुन्थ्यो बेग्लै कुरा हो, तर त्यहाँ खनिज पहिले चाहिँ सभ्यता ठुलो थियो कि हामी पनि त्यही सभ्यताको। अब हामीले साना साना चिजले भारत यति ठुलो भएको छ। त्यहाँ फ्री टोयलेट दिएको छ, फ्री रासन दिएको छ। अब के गर्दाखेरि हामीले जनतालाई चाहिँ नेक्स्ट जेनेरेसन उसले यो 12 वर्षमा अहिले सबै चिज बनाउने एउटा जेनेरेसन तयार पार्यो भारतले। आज भारतलाई कुनै देशसँग चाहिँ कुनै चिजमा पनि सहयोग माग्नु पर्दैन, त्यस्तो म्यान पावर तयार भएको छ। त्यो 12 वर्ष लागेको छ। त्यसैले मैले 10 वर्ष टाइम लिनु, तर अहिलेदेखि गर्नु र अहिले गऱ्यो भनेदेखि नेपाललाई आत्मनिर्भर बनाउनलाई मैले देख्दाखेरि 1 वर्ष होइन भने म्याक्सिमम 2 वर्ष, 1 वर्षमा चाहिँ चिन्ता चाहिँ दूर हुन्छ, 2 वर्षपछि चाहिँ तपाईँहरू आत्मनिर्भर हुन सक्ने अवस्थामा छ। किन छ भन्नुहुन्छ भने हाम्रो टाइममा कुनै चिज हामीले त्यसलाई लागू गर्नलाई हामीलाई वर्षौँ लाग्थ्यो, केही नभने हप्ता लाग्थ्यो हामीलाई सोचेर त्यसलाई एउटा प्रोजेक्ट बनाउनलाई। अहिले तपाईँहरूलाई मिनेट लाग्छ, मिनेट लाग्छ। आज तपाईँहरूलाई रकेट बनाउनु परेको छैन, टेक्नोलोजीलाई तपाईँ रकेट बनाउन सक्नुहुन्छ। आज तपाईँलाई चाहिँ स्पुटनिकहरू होइन, सेटेलाइट बनाउनको लागि तपाईँ टेक्निक लिएर आउनुहोस्, यहीँकै केटाहरूले एसेम्बल गरिदिन्छ। त पहिले त त्यसलाई आविष्कार गर्नु पर्थ्यो नि। यो हो समय स्क्विज भएको हो क्या। यो तपाईँहरूले अझ बुझ्नु भएको छैन। त्यही समयको किफायत तपाईँहरूले युज गरेर आज तपाईँहरू पालिनु भएको छ आफै। तपाईँ खेतमा गएर जोत्नु भएको छ? हाम्रो जस्तो तपाईँहरूले मेहनत गर्नु भएको छ? छैन नि। तपाईँहरूले यही टेक्नोलोजीले तपाईँहरूले समय बचाएर आफू अगाडि बढ्दै हुनुहुन्छ, नयाँ कुरा सिक्दै हुनुहुन्छ। तपाईँ हाम्रो इतिहास पल्टाएर तपाईँहरूले इतिहासको किताब पढेको छ? छैन नि। त्यो तपाईँहरूसँग टाइमै छैन भने। त्यो यो समयलाई बुझ्नुहोस्। जब हाम्रो नेतृत्वले यो समय बुझ्छ, अहिले जुन यिनीहरू बाफ बाफमा छन्, हामी यहाँ पुगिसक्यौँ, हाम्रो कारणले पुगेको भन्ने जुन मान्छेलाई भ्रम छ होइन। जस्तो एउटा म सुन्दै थिएँ, एउटा स्वतन्त्र पार्टीको एमपीले कहाँ बोलेको जस्तो लाग्थ्यो मलाई, नामसाम थाहा छैन, उसले रवि नभएको भए यो जितिने थिएन भन्छ, अब कोही बालेन नभए जितिने थिएन भन्ने कुरा आउँछ। सक्कली पोल त त्यो अमेरिकनले खोलिदियो, खोलिदियो कि खोल्दैन त्यो रिजल्ट, त्यो चाहिँ पढ्नु। त्यो भयो भने अनि तपाईँहरूको पनि सोच्ने कुरा चाहिँ सही हुन्छ। दिमाग चाहिँ खुला राख्नु होइन, आँखा र कान खुला राख्नु, सबै चिज अध्ययन गर्नु, अब्जर्भ गर्नु। कुनै पनि चिज अलिकता पनि त्यो सिस्टमभन्दा बाहिर गएको रहेछ भने किन गएको रहेछ भन्ने पत्ता लगाउनुहोस्। त्यो तपाईँलाई शङ्का लाग्यो कि त्यहाँ केही दुर्घटना हुन्छ भने त्यो बुझ्नु, त्यो दुर्घटनालाई समयमै तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने त्यसैले विनाश गर्छ। अहिलेको दुनियाँ यो हो।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त यति भनिसकियो होइन। अब अझ पनि 1 महिना 1.5 महिना यो सरकारको पर्फर्मेन्स नहेरिकन भारतले महत्त्व दिँदैन। अहिले हामीले बालेनलाई फुर्काउनु पर्दैन, रविलाई फुर्काउनु पर्दैन, उनीहरूलाई माथि आकाशमा उडेका छन्, जमिनमा लिएर आएर जमिनको लाई चाहिँ हेर भन्नुपर्छ। यो जमिन नटेकिकन उनीहरू स्थायी हुँदैनन्। र यो चिजमा भारतले नेपाललाई कसरी चाहिँ हेर्छ या कसरी ट्रिट गर्छ भन्ने कुरा यो नयाँ वर्ल्ड अर्डरमा हामीहरू आफ्नो ठाउँ बनाउन सक्नुपर्छ। नेपालमा शान्ति र स्थिरता कायम गर्न सकेन यो सरकारले, यो 1-1.5 महिनामै थाहा हुन्छ। त्यस आधारले नेपाल, भारत या वर्ल्ड कम्युनिटीमा हामी चाइनासँग पनि जोडिएका छौँ। हाम्रो अवस्था के हुन्छ हामी भन्दै नै जान्छौँ, हाम्रो अभियान हो।